हालेलुया। परमप्रभुले तपाईलाई सियोनबाट आशिष दिनुभएको होस्। आज यो वचन तपाई सुन्नुहुन्छ, तपाई जुन देशमा भएर प्रफेट गंगा प्रसाद आचार्य युट्युबमा जोडिनु भएको छ, सत्य तपाईको साथ वचनद्वारा आएको छ। वचन क्रियाशील छ, वचन सत्य छ, वचनले मानव जीवनलाई नयाँ बनाउँछ। वचन स्वर्गबाट आयो। परमेश्वरले तपाईलाई प्रेम गर्नुहुन्छ। हालेलुया। पवित्र आत्मा परमेश्वर तपाईको साथमा हुनुहुन्छ। यसले गर्दाखेरि परमेश्वरको वचन सुन्ने सुखी बन्छ, आशिषित हुन्छ। अनि म आज तपाईलाई परमेश्वरको वचन प्रकाशको पुस्तकबाट केही कुरा बोल्न मन लाग्यो। तपाई निश्चय नै आशिषको व्यक्ति बन्नुहुन्छ। यो वचनलाई पुरा हेर्दाखेरि तपाईको हृदय खुल्छ, तपाईको हृदयबाट परम प्रभु परमेश्वरको वचनको गवाही बन्छ। आमेन। वचन एउटा गवाही भएर तपाई अनि मेरो लागि कलवरी क्रुसमा थुमा भएर काटिनु भयो। वचन तपाई र मेरो लागि गवाही भएर रगत बग्यो। वचन जिउँदो अनि सत्य छ। आमेन। हालेलुया। परमप्रभु परमेश्वरले तपाईलाई प्रफेट गंगा प्रसाद आचार्य युट्युब हेर्दै जाँदाखेरि, वचनहरू सुन्दै जाँदाखेरि तपाई कुनै पनि पृथ्वीको छेउमा हुनुहुन्छ, भागमा हुनुहुन्छ, कुनै पनि सहरमा, देशमा, गाउँमा हुनुहुन्छ, तपाईको जीवन उन्नतिमा चम्किनेछ, प्रशस्तमा अनि आनन्दित भएर तपाई रमाउन सक्नुहुन्छ। किनकि वचन साँच्चै नै आनन्दितमा परिवर्तन भएर आएको छ। गुमेको महिमालाई फेरि पनि आदम र हावाबाट अदनको बगैँचामा गुमेको महिमा फेरि पनि यीशु ख्रीष्टको आज्ञा भएर आएको छ। अब तपाईले येशूलाई विश्वास गर्नुभएको छ, वचनलाई जान्नु चाहनुहुन्छ, तपाईको जीवनमा गुमेको महिमा पिताले वापस दिनुहुँदैछ, आनन्दमा, शान्तिमा, प्रशस्तमा, धार्मिकतामा। आमेन। म तपाईलाई वचनद्वारा मिठो कुरा लिएर आउँदैछु। आमेन। हेर्नुहोस् त, वचनले के भन्छ। तपाईले बाइबललाई पढेर प्रकाशको पुस्तक 22:18 पढ्नुहोस् त के भनेको छ। यस पुस्तकको अगमबानीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु। वचनले के भन्यो? यस पुस्तकका अगमबानीको वचनलाई सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु। हरेकलाई, अगमवक्तालाई, पास्टरलाई, प्रेरितलाई, प्रचारकलाई, परमेश्वरलाई विश्वास गर्ने हरेक विश्वासीलाई चेतनशील दिन्छु। चेतनका कुराहरू आएका छन्। अब तपाईले यहाँ फेरि यदि कसैले तिनमा थपियो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसलाई माथि थपिदिनु हुनेछ। तपाईले यीशुलाई विश्वास गर्नुभयो, वचनले के भन्छ? तपाईले यीशुलाई विश्वास गर्नुभयो, वचनले के भन्छ? तपाई यीशुको सन्तान बन्नुभयो, वचनले के भन्छ? तपाईले यीशुलाई मनमा राख्नुभयो, तर वचनलाई तपाईले अनादर गरी तोड्नुभयो भने अथवा यीशुको आज्ञालाई तपाईले भरङको खेतीमा फैलाइदिनु भयो भने बाइबलले के भन्छ? फेरि तपाई तलाई यो बढाउने र घटाउने। अब म तपाईलाई भन्छु, तपाईको जीवनमा जब पवित्र आत्मा आउनुहुन्न, तपाईको दिमाग मन बुद्धिले बढाउने र घटाउने काम गर्छ। जब पवित्र आत्मा आउनुहुन्छ, तपाईको मन बुद्धिमा, तपाईको समझ सोचमा बढाउने र घटाउने, तपाईको शरीरको कुरामा बढाउने र घटाउने, तपाईको प्राणका बन्धनमा बढाउने र घटाउने काम हुँदैन। तपाई गल्ती गर्नुहुन्छ, तपाई मानिस हुनुहुन्छ। संसारको कुरामा तपाई अहिले यतिखेर जुन ठाउँमा, जुन देश सहरमा काम गर्नुहुँदैछ, तपाई मानिस हुनुहुन्छ, तर तपाईसँग पवित्र आत्मा हुनुहुन्छ भने तपाईलाई पवित्र आत्माले चेत खुल्ने शक्ति, बुद्धि, प्रकाश, ज्ञान बढाउँदै लानुहुन्छ। आत्मा स्वयं परमेश्वरका आत्माको एकतामा तपाईलाई बिउजाउँदै लानुहुन्छ अनि परमेश्वर सल्लाहकार हुनुहुन्छ। अझै यदि कसैले तिनमा थपियो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनुहुनेछ। आज इसाई जगतमा, आज एउटा क्रिस्चियन मण्डलीमा, आज यीशु ख्रीष्टको मण्डलीमा हुनुपर्ने विपत्ति हो। बाइबलले के भन्छ? बाइबलले पवित्र आत्मा भएको मण्डली चाहिँ एकदम शक्तिशाली बन्छ। अब म तपाईलाई भन्छु, प्रेरितको पुस्तकमा गएर पढ्नुहोस्, मोतीको पुस्तकमा पढ्नुहोस्, यूहन्ना 4:4-23 पढ्नुहोस्, यशायाह 11:2 पढ्नुहोस्, उत्पत्ति 1:2 पढ्नुहोस्। परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वरको आत्मा भएको ठाउँ एउटा आकार बनेर खडा हुन्छ। हेर्नुहोस् त, उत्पत्तिमा के भनेको छ? परमेश्वरको आत्मा बिडोल जल प्रलयमा आयो अनि पानीलाई आकारमा परिवर्तन गरिदियो। परमेश्वरको आत्मा के हो? परमेश्वरको आत्मा के हो? अनि परमेश्वरले के चाहनुहुन्छ तपाईँको जीवनमा? तपाईँले ध्यान दिनुपर्ने कुराहरू हो। अब अन्तिमको समय हो। त्यही भएर परमेश्वरको आत्मा भएको ठाउँ आनन्दित हुन्छ, शक्तिशाली हुन्छ अनि कोही पनि समस्या हुँदैन। परमेश्वरको आत्मा भएको ठाउँ। अनि वचनले भन्छ, तिमीहरू जहाँ 1 2 3 हुन्छौ म त्यहाँ हुन्छु। अनि हाम्रो परमप्रभुको वचन चाहिँ के छ? असल छ, मान्यतामा छ, जीवनमा छ, प्रशस्तमा छ अनि तपाईँ र मेरो जीवन आशिषमय छ। अब तपाईँले फेरि परमेश्वरको आत्मा भएको ठाउँमा उज्यालै उज्यालो छ त्यो ठाउँ, त्यो एरिया। अनि तपाईँ परमेश्वरको आत्मामा हुनुहुन्छ कि हुनुहुन्न? तपाईँले यतिखेर यो आखिरको प्रकाशको पुस्तक पुरा पढ्नुहोस् त, अन्तिमको छेडमा आखिरको दिनमा तपाईसँग परमेश्वरको आत्मा हुनुपर्छ। जब तपाईँले यीशुलाई देख्न सक्नुहुन्छ, यीशुको कुरा बुझ्न सक्नुहुन्छ, यीशु मसीहको क्रुसको रहस्य तपाईँले एकदम राम्रोसँगले बुझेर तपाईँको सेवकाई शक्ति, सामर्थ, आशिष, अभिषेक अनि महिमा र आराधनामा अनि हमेसै तपाईँ एउटा परमेश्वरलाई धन्यवाद चढाउने व्यक्ति बन्नुहुन्छ। पवित्र आत्मा, परमेश्वरको आत्मा बेगर तपाईँले केही पनि गर्न सक्नुहुन्न। अनि यहाँ वचनले भन्छ प्रकाशको पुस्तक 22:5 त्यहाँ फेरि रात हुने छैन, तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले सदा सर्वदै राज्य गर्ने छन्। अब हेर्नुहोस् है, जुन परमेश्वरको आत्मा तपाईँ र ममा छ, ध्यान दिएर सुन्नुहोस् है, पवित्र आत्मा परमेश्वरको आत्माले चाहिँ तपाईलाई यो संसारको दुःख कष्ट अनि संसारको चिन्ताबाट अलग बनाउँछ, संसारको संस्कारबाट, रीतिरिवाजबाट अलग बनाउँछ। चाहे तपाईँको लागि गुड फ्राइडे होस्, चाहे इस्टर सन्डे होस्, चाहे क्रिसमस होस्, चाहे दसैँ तिहार होस्, चाहे पहाड होस्, हिमाल होस्, तराई होस्, पानी मुनि होस्, आकाश होस्, कुनै पनि चिजले तपाईँलाई रोक्न सक्दैन। किनकि तपाईँ भित्र परमेश्वरको आत्मा हुनुहुन्छ भने, तपाईँ यीशुमा आउनु भएको छ भने, तपाईँले यो वचनद्वारा तपाईँलाई यीशु मसीहको स्वभाव र सभ्यतामा सजिएर खडा हुन सक्नुहुन्छ। सजिएर। अब पवित्र आत्माले चाहिँ तपाईँलाई यीशुमा सजाउनुहुन्छ। त्यही भएर प्रभु यीशु मसीहले सल्लाहकार पवित्र आत्मा दिन्छु, म तिमीहरूलाई टुरो छोड्दिन, म तिमीहरूलाई चिन्ता टेन्सनमा राख्दिन भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। म तपाईँलाई आजको यो वचनद्वारा अझै पनि हौसला बढाउनुहोस्, आनन्दित हुनुहोस् अनि परमेश्वरको आत्माको त्यो शक्तिमा पस्न तपाईँले परमेश्वरको आत्मालाई खोज्नुहोस्। परमेश्वरको आत्माको शक्तिशाली व्यक्ति बन्न तपाईँले परमेश्वरको आत्मामा भरिनुहोस् अनि येशू ख्रीष्टको हरेक कुरालाई बुझ्न सक्नुहुन्छ। येशू ख्रीष्टको अनि तपाईँको लागि हरेक समय क्रिसमस हुन्छ, के भन्छ त्यसलाई, गुड फ्राइडे, इस्टर सन्डे। जब तपाईँ आत्मामा आउनुहुन्छ, तपाईँले यो संसारको दुःख, तपाईँलाई थाहा छ यो संसारमा कति चिन्ता छ, पेट छ, टेन्सन छ, लाउनमा, खानामा अनि धन सम्पत्ति पैसामा। तपाईँ कल्पना गर्नुहोस्, तपाईँको पिता पुर्खाहरू कति पुस्ता मरिगएको छन्, सडिगएको छन्। अनि आज हाम्रा अब तपाईँलाई म के भन्छु, मेरै बाबा मर्नु भएको छ। अब यो धन सम्पत्ति, यो सुन चाँदी हिरा मोती पृथ्वीकोले काम दियो। त्यही भएर वचनले भन्छ पृथ्वीमा कुनै कुराको चिन्ता नले, के खाउला के लाउला चिन्ता नले, अनि पृथ्वीमा धन सम्पत्ति थुपार्ने तेरो टेन्सन चिन्ता नले। तर आज म तपाईँलाई यो वचनबाट सम्झाउन चाहन्छु, मानिस संसारको लागि अहिले पनि दुखी भएको छ, तर संसारको लागि मानिस जति दुखी भएको छ त्यति मानिसले परमेश्वरबाट टाढा भएको महसुस पाइरहेको छ, परमेश्वरबाट टाढा भागिरहेको छ। संसारको दुःखले मानिस दुखी छ भने तपाईँ जति ठुलो सेवकाई गर्नुहोस्, तपाईँ र परमेश्वरको सम्बन्ध टाढा नै हुन्छ। त्यही भएर यीशु यीशु भनेर, यीशु यीशु भनेर तपाईँ अडिनु भएको छ भने, पवित्र आत्माको व्यक्ति बन्नु भएको छैन भने, परमेश्वरको आत्मामा तपाईँ हुनुहुन्न भने, तपाईँले यीशु मसीहको पवित्र आत्मालाई खोज्नुहोस्। यीशु मसीहको पवित्र आत्माको प्रकाशलाई, पवित्र आत्माको वचनलाई, पवित्र आत्माको धार्मिकतालाई तपाईँले लिनुहोस्, सिँगारिनुहोस्। तपाईँ उन्नतिमा, प्रशस्तमा तपाईँ यीशु जस्तो भएर, महिमित भएर यीशुको महिमामा चम्किँदै बढ्दै जानुहुन्छ, बढ्दै जानुहुन्छ। त्यही भएर तपाईँले यो संसारको लागि जिउने होइन, यीशुको लागि, यो संसारको लागि बाँच्ने होइन, यीशुको लागि बाँच्ने व्यक्ति बन्नुपर्छ। अनि त्यही भएर त बाइबल दिएको छ होइन, बाइबल पवित्र पुस्तक हामीलाई परमेश्वरले स्वर्गबाट पवित्र आत्माको प्रेरणाबाट, अगमवक्ताबाट दिएको कुराहरू। त्यसले गर्दाखेरि तपाईँको जीवन आत्मामा आउनुपर्छ। तपाईँ भित्रको आत्मा र परमेश्वरको आत्मा एउटा बनिनुपर्छ। अनि तपाईँले यो कुराहरू जान्नुहुन्छ, तपाईँले खोज्नुपर्छ, भेटाउनुहुन्छ, ढकढकाउनुपर्छ, खोल्नेछ, माग्नुपर्छ, दिइनेछ। वचनले भन्छ तपाईँले माग्नुहोस्, ढकढकाउनुहोस्, खोज्नुहोस्, खोज्नुहोस्, ढकढकाउनुहोस्, माग्नुहोस्। जताबाट पनि परमेश्वरलाई मनपर्दो व्यक्ति भएर परमेश्वरको सिंहासनमा हाजिरी हुनुहोस्। हालेलुया। यसले गर्दाखेरि म तपाईँलाई यति सजिलो गरी सम्झाउँछु, तपाईँ क्रिस्चियन मात्र भएर नअल्मलिनुहोस्। वचन सुन्नुहुन्छ, बुझ्नु भएन, म तपाईँलाई अझै बुझाउने प्रयास गर्छु। त्यही भएर तपाईँ बुझ्ने व्यक्ति भएर खडा हुनुपर्छ अब, किनकि बाइबलले आफै भन्छ अब यी अन्तिमको दिनहरूमा हरेक विपत्ति, सङ्कट, मुसिबतबाट बस्नको लागि येशू ख्रीष्ट तपाईँ र मेरो लागि दिएको छ।
अनि आज त्यो सङ्कट र मुसिबतमा तपाईँ नभाग्नुहोस्, यीशुबाट फर्किनुहोस्। यीशुले तपाईँलाई प्रशस्त प्रेम गर्नुहुन्छ। यीशु तपाईँको लागि प्रेम भएर आउनुभएको छ। म हरदिन यीशुको उपस्थितिको अनुभव गरेर हिँड्छु। यसले गर्दाखेरि म हरदिन आशिषित भएको छु। मेरो जीवनमा गधाको जस्तो दुःख निकालिदिनु भयो। अनि त्यो दुःख, चिन्ता, टेन्सन, त्यो गधाको जस्तो भनेको छ नि एउटा नेपाली भाषामा गधाको जस्तो उल्लेखन। तपाईँ हामीलाई थाहा छ प्रभु येशू ख्रीष्ट पनि गधामा चढ्नुभयो। अनि तपाईँ र हामीले बुझ्नुपर्छ अब चाहिँ हामीभित्र चाहिँ येशू आउनुभएको छ भने हाम्रो स्वभाव पवित्र आत्माबाट बदलिन्छ। तपाईँको यो दिमाग मन बुद्धिको बुद्धिबाट होइन, दिमाग मन बुद्धिको बाइबल क्लासबाट होइन, आत्मा र धार्मिकता र सत्यताको बाइबल क्लासबाट तपाईँको आत्मिक क्षेत्रमा तपाईँलाई परमेश्वरले आत्मिक क्षेत्रमा तपाईँलाई परमेश्वरले अनि शरीर अनि यो संसारको क्षेत्रमा परमेश्वरले बढाउँदै लानुहुन्छ। तपाईँ असल व्यक्ति हुनुहुन्छ। तपाईँ असल तरिकाले जिउनको लागि तपाईँलाई पवित्र आत्माको जरुरत पर्छ। पवित्र आत्माको बारेमा म अझै कति बताउँदै लान्छु। आजको यो समयको लागि परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। म समय नभएको कारणले छोटाउँछु। परमेश्वरको असल आराधना तपाईँ र हाम्रो जीवनमा हुनुपर्छ। परमेश्वरको असल धन्यवादको भेटी, आराधना, प्रशंसा, स्तुति हुनुपर्छ। त्यसकै कारण हो पवित्र आत्माको हामी मण्डली व्यक्ति भएर जिउनुपर्छ। पवित्र आत्मामा रहनुहोस्, पवित्र आत्मामा तपाईँ बनिनुहोस्, पवित्र आत्मामा रहनुहोस्, बनिनुहोस्। यीशुलाई तपाईँले यहीँबाट देख्नुहुन्छ। त्यसले गर्दाखेरि येशू ख्रीष्टलाई देख्नको लागि अब तपाईँलाई पवित्र आत्माको जरुरत छ। त्यही भएर तपाईँ आत्माको व्यक्ति बन्नुहुन्छ। तपाईँले बहुत ठुलो आशिषलाई, बहुत परमेश्वरको राज्यको अनुभवलाई बटुल्दै बढ्दै फल्दै फुल्दै जानुहुन्छ। सुसमाचारको असल व्यक्ति, अगमवक्ताको, चिन्ह चमत्कारको, सेवकाईको हरेक भागमा तपाईँ सक्सेसफुल हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँ पवित्र आत्माको व्यक्ति बन्नुहोस्। अनि आज यो प्रकाशको पुस्तक आज तपाईँ हाम्रो जीवनमा परमेश्वरले बोल्नुभएका करार प्रतिज्ञा पुरा हुन्छ। आमेन। सम्पूर्ण मण्डलीलाई जय मसीह। वचन घटाउने र बढाउने हाम्रो अधिकार छैन। मन बुद्धि र बाइबल क्लासको मन बुद्धिमा वचन नलानुहोस्। आत्मा र सत्यताको बाइबल क्लासभित्र तपाईँ गएर खडा भएर परमेश्वरको आराधना गर्नुहोस्। तपाईँ आशिषको मूल व्यक्ति बन्छ। तपाईँसँग आशिष छैन, तपाईँसँग समस्या धेरै छ भने बाइबलले भन्छ पापले मृत्युलाई देखाउँछ, मृत्युले अन्धकारमा फ्याँकिनुपर्छ, नर्कमा फ्याँकिनुपर्छ। पापले मृत्यु देखाउँछ। पाप गराउन सिकाउने वस्तु चाहिँ दुष्ट आत्मा हो। म त्यो पनि कुनै दिन बताउँछु तपाईँलाई। अनि दुष्ट आत्माको चरित्रमा नपर्नुहोस्, येशू ख्रीष्टको आत्मामा डुब्नुहोस्, पवित्र येशूलाई देख्ने व्यक्ति बन्नुहोस्। प्रभुले आशिष दिनुभएको होस्। जय मसीह। छोरी मान्छे झन् बच्चा दिइसकेछ प्रभुले, अब रुएर हुन्छ समय आएको छ, रुन्छ। अब त हाँस्ने हो, अब टेन्सन लिने होइन। प्रभुले अलि मोबाइल नजिक आउनु। अनि अस्ति ल बस्नु। अब भन्नु हेर बिचरा कति भयङ्कर गवाई हुँदैछ। कति वर्ष भयो अरे बिहे गरेको?
म 2012मा बिहा भएको।
2012 भनेपछि धेरै
14 13 होला।
13 पुरा
13 14 लाग्यो। ए ल ल ल, नानी नभएको विदेशबाट अस्ति नि हामी उहाँ प्रार्थना यहाँ पासो अलि सोध्नु हुँदैछ क्या।
ए
ए ल ल जय मसीह जय मसीह।
त्यो अस्ति नि हामी काठमाडौँमा कहाँ हुँदा प्रार्थना गरेको थिएँ नि उहाँलाई नि। हुन्छ, डक्टरलाई पनि गर्नुपर्छ, त्यस्तो केही होइन, तर त्यो दुनियाँ डाउट गर्नु हुँदैन क्या। डक्टर हुन्छ, अब पऱ्यो भने जाम्ला भन्ने, प्रभुलाई धेरै विश्वास गर्ने है।
हुन्छ।
नरुने, चिन्ता नलिने। त्यस्तो पनि चिन्ता लिन्छ त यस्तो ज्ञानी राम्रो यस्तो देश विदेश पुरा कुन देशमा गएर आउनुभएको अरे?
सिङ्गापुर।
सिङ्गापुर। अनि सिङ्गापुर घुमेको छोरीले टेन्सन लिन्छ, नचाहिँदो। अब टेन्सन लिने होइन, प्रभुले काम गर्नुहुन्छ।
हजुर।
डक्टरले पेटमा नानी आएको कति महिना भयो?
अस्ति अस्ति मार्चमा नभएको, फेरि झन् मार्च एक महिना, अब यो अप्रेलमा 2 महिना हुन्छ।
राम्रो हुन्छ।
प्रभुले ठुलो काम गर्नुहुन्छ अनि भाइलाई पनि त्यो सबै कुराहरूबाट छुटकारा दिनुहुन्छ, चिन्ता लिने होइन। छुटकारा पाउँ।
मैले पापाहरूलाई भन्नुभयो नि तपाईँको बारेमा, पापाहरूलाई नानाहरूलाई सबैलाई भन्नुभयो भने मैले
कहाँ
तपाईँले प्रार्थनाहरू गरेर नानी बस्नुभयो भन्ने।
अनि कहाँनिर हुनुहुन्छ पापा नानाहरू?
हजुर। उयो नाना चाहिँ नाना भेना त पास्टरै हुनुहुन्छ सिक्किममा, उयो रानीपुलमा हुनुहुन्छ। अन्त उयो चाहिँ उता उयसमा उयो चाहिँ मेरो पापा र आमा चाहिँ उता धोत्रे रङ्गुल मुनि।
त्यो पानी र तेल देखाउनु, म प्रार्थना गरिदिइहाल्छु।
मलाई
भन्नु पहिलाका समस्या।
पहिला ऊ हुन्थ्यो, छोप्ने काम थियो, छोप्ने काम, अनि त्यो हात खुट्टा दुख्ने, यो यस्तो पेटहरू दुख्ने, टाउकोहरू दुख्थ्यो।
जेसस, म नर्कमा फ्याँक्दछु, बुझिस्? त्यसबारे करा। जेसस, त्यसबारे करा। नेपाल कुन ठाउँ अरे बहिनीको घर?
दैलेख नौमुले।
दैलेख। ए ल, अब प्रभुलाई विश्वास गर्ने, त्यस्तो झुटो शिक्षा, त्यस्तो सच्चाइ बच्चाइ कता कता जाने होइन। त्यस्तो कुनै पनि धर्ममा उद्धार मुक्ति छैन यीशु बाहेक। यीशुले मात्र उद्धार मुक्ति दिनुहुन्छ। यीशुमा
यता सुन्नु त गुरुभाइ यो।
हो।